हेलो सम्पूर्ण साथीभाइहरूमा दर्शक नमस्ते। अघि म अर्को ग्रुपबाट लाइभ आएको थिएँ है, अनि यो ग्यानेन्द्र शाहीको बारेमा बोलेको थिएँ र थुप्रै साथीभाइहरूले अब त्यहाँ गाली गलोचहरू गर्दैछ होइन, गरोस्, तपाईँहरूको त्यो अधिकारको कुरो हो, नबुझेको कुरो। अनि म के भन्न चाहन्छु भने होइन, मलाई गाली गलोच गरेर तिमीहरूले केही पाउँदैन, तपाईँहरूले केही पाउँदैन। र म के भन्न चाहन्छु भने एउटा कुरो, हाम्रो ग्यानेन्द्र शाहीज्यूले चाहिँ के गर्नु खोज्दैछ भने लोकतन्त्रलाई हटाउने अनि राजतन्त्र स्थापित गरेर हामी जस्तो मूलवासी युवाहरूलाई दबाउने उनीहरूको सोच हो। मान्छे बुझ्नु जरुरी छ। भ्रष्टाचारी अभियन्ता त उसको एउटा देखाउने दाँत मात्रै हो, चबाउने दाँत उसको फाल्टै छ। हामी सबैले बुझ्न जरुरी छ। उहाँले गरेको कुनै एक्सन देशको हितमा छैन, बोल्ने मात्रै देशको हितमा हो, गरेको छैन। र के हो भने तपाईँहरूले मलाई गाली गरेर तपाईँहरूको एकछिन दिमाग तताएर केही फरक पर्दैन। म जतिखेर पनि यस्तै हो, म साँचो बोल्छु, नडराई बोल्छु, कसैसँग मलाई डर छैन। म साँचो बोल्ने मान्छे हो, मलाई मर्नुदेखि पनि डर हुँदैन। म एउटा मूलवासी मङ्गोलको छोरो हो। ग्यानेन्द्र शाहीले रेकर्ड छ, तपाईँहरूले अडियो रेकर्ड सुन्नुभयो कि भएन, मेरो बाउ बाजेले अर्जेको देश भनेको छ होइन, एकदम गलत हो। ग्यानेन्द्र शाही भनेको, शाही परिवार भनेको नेपाली होइन, वास्तवमा इतिहासमा छ, प्रमाण छ। शाही परिवार भनेको शरणार्थी परिवार हो, शरणार्थी देश बाहिरको युरोप कन्ट्रीको उनीहरू आर्यहरू युरोप कन्ट्रीको, नेपाल उनीहरूको बाउबाजेले अर्जेको होइन। अनि म अर्को कुरो के भन्छु भने तपाईँहरूलाई, यो लोकतन्त्रलाई मास्न किन खोज्दैछ थाहा छ? किनकि हामी जस्तो मूलवासी युवाहरू अब पढे लेखे भयौँ, शिक्षित भयौँ, हाम्रो मूलवासी जनसङ्ख्याबाट मन्त्री हुन थाले होइन, जनमत लिएर। लोकतन्त्रमा त कसैको थिचोमिचो चल्दैन नि त, जनमत लिनु पाउँछ नि त, जो राम्रो त्यसलाई भोट हाल्ने हाम्रो अधिकार हुन्छ। त्यही भएर हामी अगाडि बढ्न थाल्यौँ। अब हामी अगाडि बढ्यौँ है, यिनीहरू अब अगाडि बढ्यो, अब हामीलाई यसको उनीहरूको देशबाट निकाल्छ भन्ने यिनीहरूको सोच हो, यिनीहरू डरायो। त्यही भएर राजा स्थापना गर्न चाहन्छ। ग्यानेन्द्र शाहीको मेन मूल यो राजा स्थापना गर्न चाहन्छ। राजा स्थापना भयो भने हामी मङ्गोलियन युवाहरू एउटा डिएसपीदेखि माथिको पदमा कहिल्यै जानु सक्दैनौँ। यो कुरा लेखेर राख्नुहोला। त्यही भएर अहिले के भइरहेछ भने लोकतन्त्रले गर्दाखेरि मूलवासी युवाहरू धेरै अगाडि बढ्न थालेको छ। मूलवासीहरू जस्तै महावीर बुन्दाई साइन्टिस्ट बनिसक्नु भएको छ, साइन्टिस्ट छ होइन, अब ठुल्ठुलो कामहरू गर्न थालिसक्यो, धेरै बुझिसक्यो हाम्रो मङ्गोलियन युवाहरूले, जुन मूलवासी युवाहरूले। त्यही कारणले शाहीले गर्नु खोजेकै त्यही हो। उहाँ भ्रष्टाचारी अभियन्ताको त नाम मात्रै हो, उसले गरेर कै तपाईँहरूले पनि देख्नु भएको छ होला, हेर्नु भएको छ, ग्यानेन्द्र शाहीले कुन भ्रष्टाचारी पक्रेर जेल हालेको छ, बरु आफै जेलमा पसेको छ। सरकार राम्रो छ होइन, छैन, राम्रो छैन सरकार। म सरकारको पक्षमा बोलेको मान्छे होइन, तर वास्तवमा लोकतन्त्र हटाएर राजतन्त्र ल्याउने षड्यन्त्र ग्यानेन्द्र शाहीको हो। राजतन्त्र आयो भने हामी जस्तो लोकतन्त्रमा जिउने, हामी जस्तो मूलवासी कहिल्यै माथि जान सक्दैनौँ। हामी दबिएको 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 दबिएकै गर्छौँ, तपाईँहरूलाई थाहा छ। अर्को कुरो, म जातपात भन्दा पनि सबैलाई म सम्मान गर्ने मान्छे। हिजो रवि लामिछानेलाई पर्दाखेरि मैले आफ्नै जात, आफ्नै दाजुभाइ राईलाई मैले तपाईँहरूकै सामु गाली गरेको अझै भिडियो छ। मैले ग्यानेन्द्र शाहीको विरुद्धमा बोल्दाखेरि र इमान्दारसँगले काम गर्ने रवि लामिछानेको बारेमा मैले विरुद्ध बोलेको बिल्कुलै होइन र हामीले बुझ्नु जरुरी छ। म के भन्छु भने तपाईँहरूलाई, मेरो फेसबुकमा जति पनि जोडिनु भएको छ, मेरो फेसबुकमा आएर अराजकता सोच राख्नेहरू निस्केर जानुहोस्। मैले देखेँ भने त बिल्कुलै ब्लक हान्छु है हान्छु तपाईँहरूलाई होइन। मेरो फेसबुकमा बसेर गाली गलोच गर्ने अनि अशब्द बोल्ने, नेपालीको इज्जत गर्न नजान्ने मान्छेहरू चाहिँ मेरो फ्रेन्डबाट निस्किनुहोस्। मैले देखेँ भने तुरुन्त ब्लक हान्छु, किनकि मलाई तपाईँहरूको गालीले फरक पर्दैन। म त I am happy every day.
मेरो अगाडि आएर मैले कसैको बिगारेको छुइनँ, मेरो अगाडि आएर कसैले औँला ठडाउने दम छैन र राख्दैन। राख्यो भने त्यसको त्यतिखेर मैले के गर्नुपर्छ मलाई थाहा हुन्छ र मैले कसैको केही बिगारेको छैन, म कसैसँग डराउँदिनँ। र तिमीहरूको यो थोत्रो फेसबुकमा गाली गराइले मेरो केही जाँदैन, मेरो केही पनि जाँदैन। मेरो दाजुभाइ दिदीबहिनी मङ्गोलियन सन्तानले पुर्खाको घाँटी कसरी काटियो, चामलमा पुर्खाको खुन मोलेर कसरी टिका लगाइयो भन्ने इतिहास दुईजनाले बुझ्यो भने त्यही मलाई काफी छ। त्यही भएर तपाईहरुले बुझ्नु जरुरी छ। आज तपाई हामी किन पछाडि छौँ, तपाई हाम्रो मान्छे किन पछाडि छ, किन हामीलाई मात्रै कोचिन्छ? तपाईहरुलाई अब के भन्ने, अब तपाईहरुले कराको भरमा, अब ग्यानेन्द्र शाहीको बोलीको भरमा तपाईहरुले सपोर्ट गर्नुभएको छ, तपाईको अधिकारको कुरो हो, गर्नुहोस्, तर मान्छे चिन्नु जरुरी छ है। आज उसले के भन्यो अडियो रेकर्डमा, मेरो बाउबाजेले अर्जेको देश अरे। इतिहास गवाह छ, इतिहास साँची छ, इतिहास प्रमाण छ। ग्यानेन्द्र शाही शाही परिवारको देश हुँदै होइन नेपाल। शाही परिवारको देश त अमेरिका हो, युरोप हो उनीहरूको। नेग्रो भनेको अर्को हाप्सीहरू उनीहरूको नेग्रोमै छ। मङ्गोलियन भनेको हामीहरू, मङ्गोलियन होइन, मङ्गोलहरू भनेको हामीहरू हो, जुन एसियामा बस्छ, एसियाको नेपालमा जन्म लिएको, उत्पत्ति भएको। अनि ग्यानेन्द्र शाहीले त्यसरी बोलेर हुन्छ? ग्यानेन्द्र शाहीको असलियत के हो तपाईहरुलाई थाहै भएको छैन। ऊ भ्रष्टाचार अभियन्ताको त ऊ नाम मात्रै हो। भ्रष्टाचार अभियन्ता भएदेखि कानुन किन हातमा लिएर ऊ जेल जान्छ? किन कानुनलाई हातमा लिन्छ? कानुन हातमै लिँदैन नि। कानुनसँग मिलेर भ्रष्टाचारलाई पक्रिने हो नि त, हो कि होइन? भ्रष्टाचारीलाई पक्रिने हो। तर उता कानुनै मिचेर काम गर्नु खोज्छ, धम्की धमास दिन्छ। अडियो सुन्नुभयो होला नि तपाईँहरूले, अडियोमा के भनेको छ? तैँले न्यु खोजेको, तैँले ठाकुर परिवारलाई चलाउनु भनेको यो देशदेखि निस्किनु हो अरे। त्यस्तो हुन्छ? त्यो उसको बाउबाजेले अर्जेको देश अरे। दुनियाँसँग प्रमाण छ, शाही परिवारकोले अर्जेको देश होइन। र तपाईहरु जति पनि मेरो फेसबुकमा जोडिनु भएको छ, मेरो सोच र नेपाली जनताको सोच र हामी सबै नेपालीको सोच राम्रो सोच गरेर बढ्नु, अघि बढ्नु र सोच्नु भएको मान्छेहरू बस्नुहोस् मेरो फेसबुकमा, नत्र त्यो 12-27 को गाली गलौज गर्ने मान्छेहरू मेरो फेसबुकबाट निस्किँदा हुन्छ। म च्यालेन्ज गर्छु मान्छेको नाम तोकेर, ठाउँ तोकेर र त्यसको गल्ती तोकेर। म त मान्छेलाई म कहिले पनि त्यो फेसबुकमा गाली दिन्न, म नाम तोकेर च्यालेन्ज गर्छु, सपोर्ट गर्छु म नाम तोकेर। रक्षा कुमार राईलाई मैले च्यालेन्ज गरेकै हो सिधा नाम तोकेर, ग्यानेन्द्र शाहीलाई मैले गरेकै हो नाम तोकेर, मैले नाम तोकेर रवि लामिछानेलाई सपोर्ट गरेकै हो। म सपोर्ट गरे पनि डाइरेक्ट गर्छु, म त्यो छिपी छिपी काम गर्ने गर्दिनँ, फेसबुकमा घिनलाग्दो कुरा गर्ने त्यो म उनै राख्दैन, त्यस्तो सोचै राख्दैन। त्यही भएर अघि मैले ग्रुपबाट लाइभ आएको थिएँ है, त्यसमा धेरै हाम्रो मूलवासी दाजुभाइहरूले पनि मलाई मेरो कुरालाई तपाईहरुले गलत भन्दै हुनुहुन्थ्यो होइन, तर तपाईहरुले बुझ्नु जरुरी छ हामी वास्तवमा को हो र हामी वास्तवमा कहाँ जाँदैछौँ। आजसम्म अब तपाईहरुलाई धेरै कुरा बुझ्नु जरुरी छ। मलाई अब थुप्रै साथीभाइहरूले अब गाली गर्छ नि, मलाई त्यसमा केही फरक पर्दैन, मेरो केही पनि जाँदैन। मेरो यो ओठको हाँसोलाई नि रिसमा बदल्नु पनि सक्दैन तिमीहरूको गालीले, किनकि मैले अब थाहा पाइसकेँ तिमीहरू शाही शरणार्थीको सपोर्टरहरूले मेरो मुस्कानको ओठको हाँसोलाई नि रिसमा बदल्नु पनि सक्दैन, थाहा छ, त्यति पनि सक्दैन। र त्यही भएर बुझौँ, जति सक्दो बुझौँ, नबुझेको ठाउँमा मेरो कुरा ठिक लाग्दैन भने निस्केर जानुहोस्, नबुझ्नेलाई नबुझ्नुहोस्, ओके। तर बुझ्नेले पनि त्यो बुझ पचाउने काम नगर्नुहोला। तपाईँहरूको लागि मैले भनेको छु, ग्यानेन्द्र शाहीको अडियो तपाईँहरूले हेर्नुहोला, मैले सेयर गरेको छु लिङ्क, तपाईँहरूले मेरो फेसबुकमा आएर हेर्न सक्नुहुन्छ त्यसले कसरी चाहिँ बोल्दैछ, ग्यानेन्द्र शाहीको असलियत के हो, त्यो के को लागि हिँड्दैछ, तपाईँहरूले बुझ्नु जरुरी छ। यति भन्दै म यो लाइभबाट बिदा हुन चाहन्छु। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि हाम्रो मूलवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आवेशमा आएर कसैलाई गाली गलोच गर्नुभन्दा पनि सभ्य भाषामा बोलेर नजानेको कुरो सिक्नु, इच्छा लागे इच्छा नलागे उहाँलाई ब्लक हानिदिनु।
मलाई पनि हान्नु, तपाईँले इच्छा लाग्दैन भने, तपाईँले मेरो कुरा सुन्नु इच्छा लाग्दैन भने मलाई नि ब्लक हानिदिनु। तर तपाईँको लोकतन्त्रमा इच्छा अनुसार काम गर्ने यही हो लोकतन्त्र। तर राजतन्त्र यो जुन ग्यानेन्द्र शाहीले ल्याउनु खोज्दैछ नि राजतन्त्र, यो ल्यायो भने तपाईँ हामी यसरी फेसबुकमा भेटघाट पनि राम्रोसँग गर्न पाउँदैनौँ है, यसरी फेसबुक पनि चलाउनु पाउँदैनौँ। तपाईँहरूलाई थाहै छ होला नि, नर्थ कोरियाको किङ जङ उन एउटा अर्काको देशको पैसा त के अर्काको देशको नाम लियो भने सिधा गोली ठोकिन्छ, त्यो हो राजतन्त्र। अब तपाईँहरूलाई थाहा छ, हामी अगाडि बढ्न थालिसकेका छौँ, हामीले बिच जान्न थालिसकेका छौँ, हामीले बुझ्न थालिसकेका छौँ। त्यही भएर हामीलाई पछि पार्ने काम भइराखेको छ यहाँ। तपाईँहरूले सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू, हामी सत्यको पछि लागौँ। हामी सबै नेपाली हो, मलाई थाहा छ, म जातीय कुरा गरेर लडाइँ झगडा गर्ने होइन, तर हामी वैचारिक लडाइँ लड्नुपर्छ, हामीले बुझ्नुपर्छ यो हो पराको देशको भनेर हामीले त्यो हातपात गर्ने, गाली गलोच गर्ने होइन, हामीले मुख छाडेर बोल्ने होइन। आफ्नो इज्जत आफै राख्नुपर्छ। हामीले इज्जत फाल्नको लागि त्यो गाली गलोच दुनियाँलाई गर्ने होइन। छेत्री बाहुनले पनि राम्रो काम गरेको छ, राम्रो छ, उनीहरूलाई सम्मान गर्नुपर्छ। तर हामीले हाम्रो अधिकार पाउनुपर्छ भन्ने हाम्रो माग हो, त्यो हो। तिमीहरू यो देशको होइन, निस्केर गइहाल, तँलाई काट्छु मार्छु भन्ने कुरो होइन हाम्रो। म कुनै पार्टीमा आबद्ध छैन, तर म मेरो खुनमा छ, मेरो खुनमा छ, किनकि मेरो बाउबाजेले आर्जेको देश हो, मेरो बाउबाजे उत्पत्ति देश भएको देश हो। त्यसैले सबै एसियाको सबै कन्ट्रीले आफ्नो आफ्नो अधिकार आफ्नो आफ्नो हातमा छ, तर हाम्रै कन्ट्रीमा, एसियाको हाम्रै देशमा मात्रै जुन ठाउँबाट मङ्गोलियन उत्पत्ति भयो, मङ्गोल उत्पत्ति भयो, त्यही ठाउँमा चाहिँ हामीले हाम्रो अधिकार पाएको छैनौँ। आफ्नो अधिकारको लागि बोल्न जसले नै पाउँछ। त्यही भएर यस्तो षड्यन्त्रकारी ग्यानेन्द्र शाही जस्तो मान्छेलाई हामीले बुझ्नु जरुरी छ।